दिमाग छैन, सेन्स छ कि छैन?
कस्तो सेन्स छ कि छैन?
यो तरिकाले बोल्ने हो?
तपाईँको चाहिँ सेन्स छैन।
म उसँग बिहे गरेको थिएँ।
दिनसम्म चाहिँ के हेरेर पछि लागेको थियो?
होइन होइन, ज्योतिजीसँग म बिहे गरेको थिएँ, घर उजाडिदिएँ मैले उसको, उसले उसको घर उजाडिदियो।
किन
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
आएको त?
म कुरा बुझ्न आएँ होइन, यहाँ सबजना बसिरहेको छु भनेपछि एउटा गुड फ्रेन्ड हो। अनि तपाईँले घिउ आगोमा घिउ हाल्ने काम किन गरिराख्नु भएको छ तपाईँ?
त्यो गरेकै छैन, उसको बहिनी भनेपछि उसलाई दिदी भनेपछि ऊ बोल्ने राइट हो नि त।
अनि दिदी बहिनी भनेपछि त उसले सम्झाउने बुझाउने हो नि त उसलाई।
अनि उसले तपाईँलाई केयर गर्दा ओर्दा तपाईँलाई उसँग त्यस्तो मनै छैन भने ज्योति मलाई नआऊ, मेरो टाढा जाऊ भनेको
अनि त्यही त म उसलाई, अनि त्यही त उसलाई म बुझाउन आएको।
नबोलाइ
कपल्सको नाताले
जे भए पनि।
यो सब सुनेर त मेरो दिमाग पागल भइसक्यो। के कुरा गर्ने के?
किताब मात्र पढेर ठुलो मान्छे हुँदैन क्या, संस्कार पनि पढेर आउनुपर्छ यार।
ये बड़ी अच्छी बात कही आप।
अर्काको छोरीलाई यति हर्ट गराएर होइन।
तिमी जाऊ त।
तिमीसँग बोलेको छैन प्लिज है, तिमीसँग बोलेको छैन, म डक्टरसँग बोलेको छु।
मसँगै बोलेको तिमी।
ए
किन उजाडेको भनेको त बिहे गरेको छ, देखेको छौ?
तिमी जस्तै केटीहरूले गर्दाखेरि हो क्या हरेक छोरा मान्छेहरूको डिभोर्स हुने।
तिमी जस्तो केटीले चाहिँ गर हो।
म कस्तो छु भनेर दुनियाँलाई थाहा छ। अति क्या
ए जाऊ न।
यस्तै केटीहरूले गर्दा हो क्या हरेकको घरमा सौता आउने।
यस्तो हो कि यो कुरा केही पनि छोडे इग्नोर। यस्तो भएको भयो कि होइन, उसले ज्योतिले केयर गरेर उसलाई मनै छैन भने उसले सिधै म मेरो नजिक तिमी नआऊ यता बनाएको छ, उसको काखमा सुतेछ, राति सुतेछ, दिनभरि
भनेको भए त छ होइन,
जे पनि गरेछ अगाडि नै तिमीहरू पनि आफै भन त ल केटीहरू, त्यति गर्दासम्म उसले उसलाई फिलिङ्स नै थिएन भने भन्नु पर्दैन त।
फिलिङ्स छैन अरे। यत्रो महिनासम्म चाहिँ किन नजिक भएको त ज्योतिको?
अब यसमा पुरै डक्टरलाई मात्रै रङ भन्न
त्यो बुझेँ मैले बुझेँ, ज्योति एकोहोरो लागिरहेको थियो, त्यो हामीले बुझ्यौँ, हामीले नै सम्झाएको उसलाई, तर उसले
केटा मान्छे अब फ्रेन्डली वेमा
किन केटी मान्छे
त्यसरी भन्ने हो नि त, एक्कासी आएर उसलाई ज्योतिलाई एक्कासी आएर तत्तर मम गर्ने, रुवाउने कराउने त्यस्तो गर्ने होइन नि त। हामी कोही पनि थिएनौँ त्यति बेला, हामी अब बाहिर ऊ थियौँ होइन। त्यस्तो चाहिँ गर्ने होइन कि त्यो रुवाउने कराउने गर्ने
त्यही भएन होइन। यत्रो महिनासम्म चाहिँ के खान त्यो पछि पछि लाएर यसरी बस्ने ओइ, अनि टाउकोमा काखमा सुत्ने, एउटा छोरी मान्छेको त्यसरी सुत्ने हो छोरा मान्छे भएर, त्यसको सेन्स छैन त्यो डक्टरको, नाम मात्रको डक्टर। अनि लुगा धुन लगाउने के हाम्रो ज्योति नोकर हो त्यो डक्टरको?
होइन, ज्योतिले आफैले भनेको हो।
ज्योति आफै नोकर बन्न आएको हो। ज्योति
चुप चूतिया, कुछ बोल नहीं रही हूँ तो मुझसे हकता रहेगा।
आफै नोकर बन्न आएको।
पुरै डक्टरलाई मात्र रङ भन्न पनि सक्दैन
हामीले ज्योति मात्र राइट डक्टर रङ भन्न छैन, ज्योति पनि एकोहोरो लागिरहेको थियो, हामीले उसलाई सम्झाएको, ज्योति यसरी एकोहोरो नलाग, उसले झन् कति सम्झायो सम्झायो होइन।
तर डक्टरले पढे लेखेको भएर नै तिमी मेरो छेउमै नआऊ भन्न
मन नपरेको
अब त्यो त त्यसको लागि त उसले एकदमै हेट गरेको भए पो त्यस्तो भन्न सक्थ्यो त। एज अ गुड फ्रेन्ड मलाई हर्लिनले केयर गरिरहेछ, तर मेरो हर्लिनसँग फिलिङ्स छैन भने मैले उसले केयर गरेर तिमी
बुझ न यार, सेन्स लाउ न।
If Harleen is a guy, if Harleen is a guy.
नहेर तँलाई कसले हेर भनेको छ? तेरो पनि अनुहार हेर्न मन लाग्दैन मलाई।
के साथ दिने छैन कि यिनीहरू
तँ रागा जस्तो।
कुरा सुन नै झडा न, त्यति बेलै डक्टरले ज्योति म तिमीलाई एज अ गुड फ्रेन्ड लिन्छु, मलाई त्यस्तो केही छैन भनेको भए छुट्टै कुरा हुन्थ्यो। भनेकै छैन उसले, टाइम आउँछ र म बोल्छु भनेको थियो, कहिले आजसम्म कसैलाई नि भनेको छैन उसले।
डक्टरले अहिले पनि भन्ला छ ज्योतिसँग मेरो फिलिङ्स आउन नि सक्छ अरे, अहिलेसम्म नआएको फिलिङ्स कहिले आउँछ?
त्यो भन्ने होइन त, कि चाहिँ उसले
त्यो कतिसम्मको गवार
होइन के हुन्छ नि मान्छेको होइन, वर्ष बिहे भएको वर्षसम्म पनि कुनै बुढा
यसै बसिरहेको छु।
कस्तो मलाई अलिक गाह्रो भइरहेको थियो हुन त।
चल झूठा।
के गाह्रो भयो?
पिरियड भएर कि आज, अनि त्यही 3 दिन भयो, अनि कस्तो पेट दुखेर।
औषधि लिनु भएन?
गाह्रो भइरहेको, दबाई पनि खाँदिनँ कि म फेरि त्यस्तो दबाई भने पनि।
हट ब्याग छैन?
सेकेको मैले हट ब्यागले, त्यही पनि भइरहेको छैन, गाह्रो भइरहेको थियो। अनि
धेरै नै गाह्रो भएको?
अँ, कस्तो भइरहेछ क्या पेट दुखेर पुरै मलाई।
एकैछिन है म। ल यो खान्न तातो पानी।
ये क्या है?
हजुरले ल्याइदिनु भएको, thank you.
खानु। तपाईँले गाह्रो भइरहेछ अनि के गर्ने, खानु खानु, यसले अलिकति ठिक हुन्छ।
कस्तो क्या मलाई अलि यस्तो लो फिल भइरहेको क्या पुरै यो अब यस्तो बेलामा हुन्छ नि, कस्तो पुरै मुड अफ पुरै यस्तो भइरहेको छु क्या म अलि धेरै नै।
यस्तो बेलामा त हुन्छ। हो, पहिला पनि यतिकै पेन हुन्थ्यो कि यसपालि मात्रै हो?
होइन, मलाई हुन्छ प्राय पिरियड भएको बेलामा, अनि त्यही भएर।
ए ओके।
अनि हजुरको भन्नु हर्लिनसँग कस्तो के हो, मैले त अलिअलि मात्र थाहा पाएँ। ज्योतिसँग उता केही थियो जस्तो लाग्थ्यो, यता फेरि हर्लिनसँग भन्ने सुन्छु, के हो हजुरको कुरा फेरि
त्यस्तो केही पनि होइन, बुझिरहेको छु बस त्यही हो।
कस्तो भन्नाले? अनि फेरि उता ज्योति रिसाइरहेको थियो अनि के भयो भन्दै थियो, यता फेरि अगाडि बढ्ने भनेर कुरा पनि सुनिरहेको थिएँ मैले, के हो थाहा छैन नि त।
ज्योतिजी अलिकति आफ्नो साइडबाट धेरै नै क्रेजी हुनुभयो। त्यो क्रेजिनेस मलाई खास मनै परेन के, त्यस्तो क्रेजी हुनु भएन।
त्यही त। अनि यता फेरि एक्कासी हर्लिन कहाँबाट आयो भन्ने कुरा भयो क्या फेरि। अब उसँग त खासै हजुरको यस्तो डेट पनि भएन होइन, अनि उसलाई त्यति राम्ररी बुझ्नु पनि त भएको छैन नि त हजुरले होइन।
अब
अब हुन त उसलाई भन्दा बढी त हजुरले मलाई चिन्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो पनि डेट भइसक्यो अलरेडी पहिला, तर अब हजुरले खोइ अब मलाई चाहिँ बुझ्न खोज्नु भएन जस्तो लाग्छ।
तपाईँलाई नि चिन्छ,
के गर्ने,
तपाईँलाई नै बुझ्न खोजे मैले, बुझे हो तपाईँलाई पनि। अब हर्लिनसँग पनि कुरा गरे हो, उसलाई पनि बुझिरहेको छु। मैले कसैलाई कमिटमेन्ट त गरेको छैन नि त, सबलाई बुझिरहेको छु होइन।
छैन त्यस्तो त भन्न खोजेको पनि होइन।
अनि अब पार्टनर सेलेक्ट गर्नु भनेको धेरै सोच विचार गरेर सेलेक्ट गर्नुपर्छ।
त्यही त, अब सबैसँग बोल्नु पर्यो,
अब यो होइन दुई दिन चार दिन, दुई दिन चार दिन पछि फेरि झगडा होस्, त्यो म चाहन्न कि। त्यही भएर धेरै विचार गर्नुपर्छ यो पार्टनर सिलेक्सनको लागि।
त्यो त हो। तर पनि अब एउटा हुन्छ नि, अरूसँग नि इन्टरेक्ट गर्ने, बोल्ने, बुझ्न खोज्ने पनि हुन्छ नि त। अब पहिला हजुरको पनि त्यस्तै भयो, ज्योतिसँग मात्र अब हुन्छ नि इन्टरेक्सन बढी भयो, उसँग मात्र कुराकानी बढी भयो होइन। त्यसले गर्दाखेरि पनि अब अरूलाई टाइम दिन सायद हजुरले नपाउनु भएको होला त्यहाँबाट। अनि अब अहिले आएर एक्कासी हर्लिनसँग भन्दाखेरि चाहिँ एउटा हुन्छ नि, त्यो अब हजुरको डिसिजन हुन्छ, जे हुन्छ त्यो पछिको कुरा हो होइन, त्यो म भन्न सक्दिनँ। तर अब हुन्छ नि लाइफमा कति अब सबैको आफ्नो आफ्नो भोगाइ हुन्छ होइन। अब मैले पनि लाइफमा धेरै भोगेको छु पहिला पनि। अब सबैले आश देखाउने हुन्छ नि, एउटा एक्सपेक्ट राख्ने, अब एक्सपेक्टेसन आफै बढ्छ नि त। त्यही त हो, उनीहरूको थ्रुबाट धेरै भइरहेछ भनेपछि त्यस्तो मात्र भयो।
बढ्छ।
अब मैले नि त्यही भएर अब खोइ म पनि अहिले त्यही भएर पनि सिङ्गल नै छु, के भन्नु, मेरो पनि त्यस्तै छ, खासै उ छैन।
तपाईँको पनि त कनेक्सन धेरैजनासँग थियो।
मलाई पनि अब अलिकति हुन्छ नि उता ज्योतिसँग हो कि भन्ने जस्तो एउटा भइरहेको थियो नि त अर्कै। अनि अब मैले पनि आफ्नो केही भन्न सकिनँ हुन चाहिँ हजुरलाई, तर अब
What?
हाम्रो पनि डेट त जे होस् राम्रै भएको थियो त्यतिखेर। अब हजुरसँग पनि म मेरो एउटा हुन्छ नि पोजिटिभ भाइब्स नै थियो, तर अब मैले भन्न मात्र नसके हो त्यो कुरालाई। अनि हजुर फेरि अब एक्कासी यता हर्लिन भन्दाखेरि चाहिँ म अलिकति हुन्छ नि सक भएँ क्या। अब ठिक छ, अब हजुरले बुझ्न त सबैलाई बुझ्न पाउनुहुन्छ नि त होइन, अब मैले पनि बुझ्न पाउँछु, त्यो आफ्नो आफ्नो कुरा हो। तर अब ठिक छ, यता अब हजुर हर्लिनलाई नै बुझ्दै हुन्छ भने म झन् ऊभन्दा त क्लोज त म छु नि त हजुरसँग होइन, पहिला त मसँग इन्टरेक्ट भएको हो नि त ऊभन्दा अगाडि होइन। त्यही त अब हजुरले बुझ्नु होइन, अब मलाई नि अलिकति टाइम दिनु, अलिकति हुन्छ नि इन्टरेक्ट गर्नु, मसँग बुझ्न खोज्नु होइन। अब मैले नि धेरै हुन्छ नि अब धेरै एक्सपेक्ट त मेरो त्यस्तो पनि छैन कोहीसँग पनि, तर एटलिस्ट टाइम स्पेन्ड गरेर होइन बुझ्न पाइयो भने चाहिँ केही कति कुराहरू क्लियर पनि हुन्छ नि त। मान्छेको मनमा कति कुरा दबेको हुन्छ, मलाई नि कति कुरा सेयर गरौँ कसलाई भनौँ जस्तो भइरहेको हुन्छ होइन, तर भन्ने मान्छे कोही छैन नि त, सेयर गर्नु कसलाई भन्नु भन्ने एउटा हुन्छ क्या, त्यही भएर।
हुन्छ। होइन, मसँग सेयर गर्न सक्नुहुन्छ, एज अ फ्रेन्ड पनि सेयर गर्न सकिन्छ, त्यस्तो केही छैन। बुझ्नु भनेकै एउटा फ्रेन्डको लेभलमा त बुझ्ने हो नि पहिला, होइन?
हजुर हो,
अनि बिस्तारै बिस्तारै लेभल बढ्छ नि त।
त्यो कारणले मलाई सेयर गर्न सक्नुहुन्छ?
त्यही त। अनि अब हजुर त्यही मैले पनि अब अलिक अरू भन्दाखेरि पनि अब हजुर अलिकति डिफ्रेन्ट नै लागेको हो होइन। अब हजुर अलिकति म्याच्योर्ड हुनुहुन्छ, कुराहरू बुझ्नुहुन्छ, अनि त्यसले गर्दाखेरि हजुरसँग चाहिँ सायद कुरा मिल्छ कि भन्ने जस्तो एउटा हुन्छ नि फिल भइरहेको थियो। अनि तर अब हजुरको टाइम नै सबै उता ज्योतितिर गइरहेको थियो। अनि त्यसपछि होला अब दुईजनाको केही होला भनेर पनि मलाई बिचमा जान मन लागेन क्या। अनि फेरि आज चाहिँ अलिकति सक भयो, त्यही भएर हो। ठिकै छ अब त्यो हजुरको कुरा होइन, अब त्यो हजुरको मनमा के छ भन्ने कुरा त मैले भन्न सक्दिनँ नि त, त्यो त अब अरूको मनको कुरा कसरी थाहा पाउनु मैले।
हो, अब मेरो यस्तो छ कि नेचर, 2 दिन 4 दिन कुरा गर्ने अनि छोडिदिने त्यस्तो मेरो नेचर छैन कि। म के चाहन्छु भने एज अ फ्रेन्ड पनि सबैलाई बुझौँ होइन। अब कोही यदि मिलिरहेछ होइन, अनि उसलाई एप्रोच गर्ने अनि पछितिर उसँग अगाडि बढ्ने जस्तो मेरो थिङ्किङ छ। अब ज्योतिजीलाई हेर्दाखेरि ऊ आफ्नो तर्फबाट धेरै नै एफोर्ट लगाउनु भयो, त्यो कुरालाई म धेरै रेस्पेक्ट गर्छु। तर एउटा क्रेजिनेस जुन हुन्छ नि, त्यो क्रेजिनेस उहाँमा म हेरेँ जुन मलाई धेरै नराम्रो लाग्यो क्या। म उहाँलाई पनि भनेको थिएँ कि तपाईँ पनि सबैलाई बुझ्नुहोस् होइन।
हजुर।
अनि अब एउटा समय जुन आउँछ त्यो समयमा त हामी सेलेक्ट गरि नै हाल्छौँ नि। एउटा पेसेन्स लेभल पनि हुनुपर्छ मान्छेमा कि ठिक छ अब अहिले हामी सबैजना बसिरहेछौँ होइन, अब यो होइन कि म आज तपाईँलाई कमिटमेन्ट गरिदिन्छु फेरि 2 दिनपछि झगडा गरेर फेरि अरूसँग कमिटमेन्ट गर्छु।
त्यो भनेको त्यही त, त्यो त हुँदै हुँदैन।
As a friend, as a good friend सबजनालाई बुझिरहेछ सबले।
त्यही त,
अनि एउटा जुन समय आउँछ त्यति बेला पो आफ्नो सेलेक्सन, आफ्नो चोइस बन्ने हो नि होइन।
आफ्नो भन्ने हो, ठिकै हो।
अनि उहाँको त्यो क्रेजिनेस मलाई अलिकति नराम्रो लाग्यो, त्यो कुरा म उहाँलाई सम्झाउन खोजिरहेको थिएँ ज्योतिजीलाई। अब हर्लिनसँग म कुरा गर्दाखेरि उहाँले सायद हेरेर अनि त्यस्तो गर्नुभएको थियो बिहा, त्यो मलाई अलिकति पनि मन परेन। एउटा त अब केटाहरूले पनि अब रिसाइरहेको हुन्छ, गाली गरिरहेको हुन्छ, त्यो कुराहरूले पनि अलिकति टेन्सन भइरहेको हुन्छ होइन।
हजुर
तर त्यसरी गर्नु भएन, बुझ्ने, सबैलाई बुझ्ने, हरेक केटा मान्छेलाई केटी मान्छेलाई उसको राइट्स छ, एकअर्कालाई बुझ्ने।
त्यो त हो सबैले, त्यही भएर नै हामीलाई यहाँ राखेको हो नि त,
जबरजस्ती गरेर हो, जबरजस्ती गरेर माया पाउँदैन कि, भिख मागेर पनि माया पाउँदैन।
पाइँदैन।
अनि म चाहन्छु कस्तो भनेपछि मेरो जो पार्टनर हुन्छ होइन, ऊ अलिकति म्याच्योर होस् के, कुनै पनि प्रब्लममा मतलब स्ट्यान्ड लिन सकोस् के, उसमा अलिकति पेसेन्स लेभल होस्।
हजुर
अब पेसेन्स लेभलै छैन भनेपछि त म्याच्योर भएन नि त।
त्यो त ठिकै कुरा हो, तर त्यो भन्दाखेरि पनि अब हजुरले चाहिँ हुन त अब हर्लिनमा पनि देख्नुभयो होला र कुरा गर्नुभयो होला जस्तो लाग्छ मलाई, थाहा छैन त्यो हजुरको सोच आफ्नो आफ्नो।
हर्लिन पनि राम्रो छ,
तर
कुरा गर्दाखेरि मलाई राम्रै लाग्यो, म्याच्योर छ, बचपना छ उसमा अलिकति, तर बुझ्ने हो नि त एकअर्कालाई। अहिले कुरा गर्दैमा म कमिटमेन्ट त कसैलाई दिएको छैन।
छैन, तर अब मैले देख्दाखेरि चाहिँ अघि बिहान अब ज्योतिले अझ दुइटैलाई मिलाइदिन खोजेको थियो नि त, मिलाइदिइरहेको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ अब केही छ कि भनेर नि हुन्छ नि। बिहान पनि मैले देखेँ होइन, अब ज्योति पनि हजुरको लागि भनेर पुरै कस्तो भइरहेको थियो नि त, त्यो देखाएको थिएँ मैले। अब
त्यसलाई माया भनिँदैन कि, त्यो क्रेजिनेस हो कि त्यो सब।
त्यही पनि उसको पनि मन दुखिरहेको थियो। ठिकै छ, अब त्यो उसले अलिकति आफ्नो तर्फबाट अलिक बढी गर्यो होला होइन, हजुरको तर्फबाट त्यति लेभलमा थिएन होला, त्यो भनेको आफ्नो ठाउँमा छ। तर अब उसले अब हर्लिनको हात हजुरको हातमा दियो होइन, त्यतिखेर मलाई चाहिँ कस्तो फिल भइरहेको थियो कि त्यो हर्लिनको ठाउँमा म भएको भए होइन
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी।
नहीं नहीं, मतलब।
हुन्थ्यो भन्ने एउटा फिल भइरहेको थियो क्या भित्र, हुन्छ नि मलाई कस्तो नराम्रो हुन्छ नि लागिरहेको थियो कि
क्रेजिनेसहरू देखाउने होइन।
कस्तो मलाई साह्रै दुख्यो क्या,
के भयो, गाह्रो भयो?
कस्तो भइरहेछ लास्टै मलाई।
औषधि मगाइदिउँ?
मेडिसिनले पनि हुँदैन जस्तो छ मलाई त, कस्तो पेट दुख्यो।
यहाँनिर ढलेर एकछिन, यहाँ ढलेर बस्नु न, यहाँ ढलेर बस्नु न एकछिन।
मलाई कस्तो गाह्रो भयो क्या, पेट कस्तो साह्रो।
हट ब्याग ल्याइदिउँ।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
हट ब्याग अघि सेकेको मैले, त्यही पनि भइरहेको छैन क्या, कस्तो पेन भइरहेको।
मेडिसिन लेख्नु, मेडिसिन।
मेडिसिनले पनि भएन क्या, मैले बिहान खाएको अघि।
अर्को मेडिसिन म मगाइदिन्छु नि है।
कस्तो गाह्रो भइरहेछ। होइन हुँदैन, कस्तो छ अर्कोले भने कस्तो दुखिरहेको छ मलाई।
कसलाई बोलाइदिउँ कसैलाई?
होइन नाइ, एकछिन नजान्नु, मलाई कस्तो गाह्रो भइरहेछ क्या।
त्यही त म मेडिसिन मगाइदिइरहेको छु, बोलाइदिइरहेको छु तपाईँको।
हुँदैन क्या, मैले ट्राई गरेको हो कि भने खाएको हो क्या मेडिसिन, नखाएको पनि मैले अघि खाएको, कस्तो गाह्रो भइरहेको क्या मलाई।
अनि यस्तो गाह्रोको बेला त अब मेडिसिन खानु पऱ्यो नि त एउटा अर्को।
सक्दिनँ म।
म मेडिसिन मगाइदिन्छु।
होइन पर्दैन मलाई, अहिले एकछिन आफै कम हुन्छ होला, एकछिन हेरौँ न, एकछिन रेस्ट गर्छु म।
एकछिन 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 ढल्किनु न, यसमा ढल्किनु, एकछिन ढल्किनु।
ल तातो पानी अँगाल्ने मात्रै हुँदैन।
यो भर्खर खाएको के तातो पानी अनि कस्तो मलाई गाह्रो भइरहेछ क्या। यो
एकछिन एकछिन उता ढल्किनु न, एकछिन एकछिन रेस्ट गर्नु न।